हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु हाम्रो परिवेश नेपाल ब्लगको नयाँ भिडियोको प्रतीक्षामा बस्नुहुने हजुरहरू सम्पूर्णलाई। हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज चाहिँ हामी चोभारमा रहेको मञ्जुश्री पार्कमा आएका छौँ। यी मञ्जुश्री पार्कमा हामी पुगिसकेका छौँ। हजुरहरूले यति धेरै साथ अनि सपोर्ट गरिदिनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै धेरै साथ अनि सपोर्ट गर्नुहुन्छ आशा राख्दछु। अब चाहिँ म हजुरहरूलाई पुरा भिडियो देखाउन गइरहेको छु। मञ्जुश्री पार्क प्रवेश गर्ने दुईवटा गेट रहेको छ, एउटा चाहिँ उत्तरी भागमा रहेको छ भने एउटा दक्षिणी भागमा। हामीहरू चाहिँ उत्तरी भागबाट मञ्जुश्री पार्क प्रवेश गरिसकेका छौँ। हजुरहरू देख्न सक्नुहुन्छ यहाँ विद्यालयबाट शिक्षकहरूले आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई यस पार्कमा ल्याउनु भएको छ, जहाँ विद्यार्थी भाइ बहिनीहरू एकदम रमाइलो गर्दै प्रकृतिको काखमा रमाइराख्नु भएको छ। कोही चाहिँ यसरी लडीबुडी गरेर खेल्दै हुनुहुन्छ है, हेर्नु न यहाँ कस्तो मजाले खेलिराख्नु भएको छ। एक दिन भए पनि उहाँहरू प्रकृतिको काखमा यसरी रमाइराख्नु भएको छ। रहेको छ हाम्रो ढुङ्गे धारा, यहाँ विद्यार्थी भाइ बहिनीहरू पानी खाइराख्नु भएको छ। अब भने म यहाँबाट केही अगाडि बढ्नेछु, हजुरहरूलाई यहाँको दृश्यहरू सबै देखाउनेछु। उपत्यकाबाट नजिक शान्त शीतल प्राकृतिक पर्यावरणको सौन्दर्य भरिपूर्ण यो स्थानलाई स्थानीय बासिन्दाहरूले पार्कको रूपमा विकास गरेको। 13 वर्षपछि थपिएको 33 फिट अग्लो मञ्जुश्रीको मूर्तिले यस पार्कलाई अझ विशेष आकर्षण देखाएको छ। यस पार्कभित्र रहेका विभिन्न रङ्गीचङ्गी फुलहरू, साना ठुला बोट बिरुवाहरू, विश्राम स्थल र सरसफाइ आदिले सबै मानिसहरूलाई यस पार्कले आकर्षण गराएको छ। अब भने हामीहरू यहाँबाट केही अगाडि बढेका छौँ। यहाँबाट हजुरहरू देख्न सक्नुहुन्छ प्राकृतिक एवं मानव निर्मित मनमोहक दृश्यहरू, जसले गर्दा यसलाई थप सौन्दर्यीकरण गरेको छ। हजुरहरू पनि केही छिन भए पनि यस्तो रमणीय ठाउँमा आएर फोटो, भिडियो र वनभोज कार्यक्रम गर्न सक्नुहुन्छ।
यहाँ साथीभाइ, आफन्त तथा परिवारहरूसँग आएर फोटो भिडियो खिच्न तथा मनोरञ्जन गर्न सकिन्छ। हजुरहरू यहाँ देख्न सक्नुहुन्छ, दिदीबहिनी यहाँ प्रकृतिको काखमा सुतेर मजाले आनन्द लिइराख्नु भएको छ। घाम पनि तापिराख्नु भएको छ जाडो महिनामा। मेरो अगाडि हजुरहरू देख्न सक्नुहुन्छ जिप लाइन रहेको छ। हाल आएर यो बन्द अवस्थामा रहेको छ। अब हामी यहाँबाट केही अगाडि बढिरहेका छौँ। यो हजुरहरू देख्न सक्नुहुन्छ रक गार्डनको छेउ बाटोबाट हामी तलतिर गइरहेका छौँ। अब हामी रक गार्डनतिर पनि एकछिनमा आउनेछौँ। जिप लाइनको छेउमा मञ्जुश्री घाटी जाने बाटोको दक्षिणतर्फ रक गार्डन रहेको छ। यहाँ विभिन्न आकृति तथा स्वरूपका चट्टानहरू रहेका छन्। विभिन्न स्वरूप झैँ देखिने यी चट्टानहरूमा घुम्न आउने पर्यटकहरूले फोटो तथा भिडियो खिच्नुका साथसाथै यहाँ बसेर रमाइलो गर्ने, ड्राई पिकनिक खाने गर्ने गर्दछन्। एकदमै रोमाञ्चक र एडभेन्चर यस स्थानबाट काठमाडौँ भ्याली देख्न सक्छौँ। हजुरहरू अगाडि देख्न सक्नुहुन्छ काठमाडौँको चोभारमा रहेको सुक्खा बन्दरगाह। यस पार्क क्षेत्रमा रहेको मञ्जुश्री घाँटीको इतिहासबारे बुझ्दा स्वयम्भू पुराणमा वर्णन गरे अनुसार कुनै समय काठमाडौँ उपत्यकामा ठूलो ताल रहेको, जसलाई नागदहको नामले चिनिने गर्दथ्यो। तालको बीचमा ठूलो कमलको फूल देखेपछि मञ्जुश्रीलाई उक्त ताल भएको स्थानमा मानिसहरूको बस्ती बसाउन सकिने कल्पना हुन्छ। सोही अनुरूप चोभारमा अवस्थित यसै स्थानमा रहेको पहाडलाई तरबारले काटेर नागदहको पानीलाई बग्नका लागि मद्दत गर्दछ। पानीले भरिएको नागदहलाई मानव बस्ती बसोबास गर्न सकिने स्थानमा परिणत गरेको कारण बुद्धका अनुयायी मुक्तिसेत प्राप्त सन्त मञ्जुश्रीलाई सम्मानस्वरूप यस पार्कको नामाकरण गरिएको हो। मञ्जुश्री।
मञ्जुश्रीले तरबारले काटिएको पहाडको भाग हामी अगाडि देख्न सक्छौँ। मञ्जुश्री पार्कको दक्षिण गेट बाहिर रहेको झोलुङ्गे पुल र पक्की पुल भएको स्थानबाट मञ्जुश्री घाटी भएर बग्ने बागमती नदी र यस स्थानलाई बग्नका लागि मञ्जुश्रीले काटेको पहाड देख्न सक्छौँ। मञ्जुश्रीले मानव बस्ती बसाउनका लागि गरेको परिकल्पना